मलाई चलाउन देऊ देश, मलाई कुनै यस्तो ठुला ठुला चाहिँ मलाई कुनै अफिसहरू चाहिदैन।
अब बस म यहीँ
सरकारले भोकमारी जनतालाई लाग्छ भने यत्रो चाहिँ डोनर कहाँ गयो भन्छु कि मैले सुन्छु नि 80 करोड डोनर होइन, वे कहाँ गयो त्यो?
Yes, you are right. Yeah.
दैलो दैलोमा गएर
कहाँ हो त्यो? 5 किलो चामल दिएर यो चाहिँ एक आधा लिटर तेल दिएर त्यो हुनेवाला केही छैन के भनेर एउटा भाइलाई मैले हेर्दाखेरि किरा परेको चामल छ, गुण पुरै, जुन चामल खाँदाखेरि अमिलोपन आउने हो।
सरकारले राहत त्यो
कस्तो किसिम विशेष ध्यान दिनुहुन्छ?
म वडाध्यक्ष भइदिएको भए मेरो वडाबाट चाहिँ सायद विश्वमा नाम कमिन्थ्यो होला। हामी यो यहाँ त बाइक पनि ढ्वाइँ दिएको छ, गाडी पनि उहाँ दिएको छ, यताको मान्छे उता, उताको मान्छे उता, उताको वडाको मान्छे यता आएको छ।
गर्नै नदेऊ न।
हो, हाम्रो नेपाली बहादुर भनेर चाहिँ कहिलेको नेपाली म खानु पाइनँ, म घर जानु पाइनँ, म गरेर रोएको देखेर कस्तो यसले देशमा राम्रो गर्दैन, यसलाई हटा, यसै मर्छ उसै मर्छ, घर घरबाट खुकुरी लिएर निक्लियो।
यो वर्णशङ्कर रहेछ। मन
अब यी यस्ता यहाँ उहाँ देखाएर, दुनियाँ देखाएर, बन्दुक देखाएर, यहाँ देखाएर उहाँ देखाएर त्यो तर्सिनेवाला जनता अब छैनन्।
के गर्नु पर्यो।
देश विदेशमा फसिरहेछ मान्छे, दुबईमा फसिरहेछ, उहाँ इराकमा फसिरहेछ, कहाँ कहाँ कन्ट्रीहरूमा बिचरा काम गर्न गइरहेछ।
अब
देशले काम दिन सकेन अनि जानु परेन, गएपछि चाहिँ यहाँ ल्वाता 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 चाहिँ ओभरसिजहरूले पैसा खाने, सरकारले पैसा खाने, पासपोर्ट बनाउँदा यो बनाउँदा त्यो फर्म भर्दा दुनियाँभरि तलदेखि माथि तहकाले गु इच्या जस्तो घिच्न सक्ने जनताको पैसा आज त्यही जनता।
जय शम्भु बाबाजी, आरामै होसिन्छ?
जय शम्भो। हजुर आरामै छु, तपाईँहरूलाई कस्तो छ?
एकदम ठिकठाक। आज अब ठिकठाक भएर भेट्ने मौका पाइयो हजुरसँग।
जय होस्। हजुर
हिँड्ने क्रममा एउटा फिल्डमा हुँदाखेरि तपाईँसँग भेटघाट क्रम भयो होइन?
हजुर हजुर हजुर।
के छ हजुरको हालखबर चाहिँ यो लकडाउनको पिरियडमा?
यस लकडाउनको पिरियडमा चाहिँ मेरा दर्शकबिनहरू सबैलाई नमस्कार छ। मलाई हेरिरहनु भयो हाम्रो साथी अनलाइन टिभीबाट तपाईँहरूले सर्च गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि कमेन्ट्स गर्नुहोस्, के छ कसो छ। अब मलाई त जनताले नै, अब मेरो चाहिँ दर्शकबिनहरूले नै चाहिँ मलाई चाहिँ राम्रो नराम्रो उहाँहरूले जान्नुहुन्छ होइन। तर मेरो लागि चाहिँ अहिलेसम्म मेरो आफ्नो लागि चाहिँ म चाहिँ चिन्तित छु अहिले धेरै नै। अब किनभने मेरा दर्शकबिनहरूलाई अब कहाँ कस्तो परिस्थितिमा छन् उनीहरू होइन।
मतलब तपाईँलाई यो लकडाउनले गर्दाखेरि चाहिँ आफूभन्दा पनि बेसी चाहिँ जनताको लागि चाहिँ चिन्तित हुनुभयो।
हजुर म धेरै चिन्तित छु, त्यस कारणले म एकान्तमा एकदम सोच विचार गरेर बसिरहेको छु अहिले।
के सोच्नुहुन्छ जनताको लागि चाहिँ?
म जनताको लागि यो सोच्छु कि अब मैले अहिले त श्री पशुपतिनाथलाई धेरै पुकार गरेको छु र सायद मेरो पुकारले भगवान्ले खुसी भएर सायद मनुष्यको चाहिँ यो जुन भाइरसले चाहिँ भनौँ न, तपाईँ कोरोना भाइरसले मृत्युको अवस्थासम्म चाहिँ पुगेको छैन भन्ने कुरा मैले धेरै समाचारहरूमा सुन्छु। त्यो चाहिँ मलाई धेरै खुसी लागेको छ र म बारम्बार श्री पशुपतिनाथलाई यही पुकार्छु, अब 33 कोटी देवी देवतालाई यही पुकार्छु कि हाम्रो यस तपोभूमिमा चाहिँ यी कुराहरू चाहिँ नभित्रिउन्, भित्रिए तापनि निर्मूल भएर जाउन् भन्ने म सोच्दछु।
भनेपछि यस्तो किसिमको सङ्क्रमित रोगहरू चाहिँ सकेसम्म भरसक हाम्रो नेपालमा चाहिँ नभित्रोस् भन्न चाहनुहुन्छ हजुर।
हजुर
जस्तो अहिले यो लकडाउन भएको पनि झन्डै 42 दिन बितिसक्यो।
हजुर
अब यो क्रममा चाहिँ हजुरले कसरी हेर्नुभएको छ? हजुर पनि एउटा आम नेपाली सर्वसाधारण मध्येमा एक नेपाली नागरिक हुनुहुन्छ भनेपछि नेपाल सरकारले राहत वितरण गरेको छ, यो विषयलाई चाहिँ अलिकति हेर्नु पर्दाखेरि तपाईँ आफू मार्फत र नेपाली जनताको लागि हेर्नुपर्दा कसरी विचार राख्नु भएको छ, के सोच्नुहुन्छ?
हजुर हजुर। अब यो चाहिँ मैले यस्तो सोचेको छु कि यो अब हाम्रो नेपाल सरकारले होइन, नेपाल सरकारले के सोच्नु पर्यो भने नेपाल सरकारको धन भनेको के हो भने यो जग्गा जमिन मात्रै होइन, मुख्य जनता हो। जनता नै उहाँ नै छैन भनेदेखि त नेपाल सरकार भन्ने नै रहेन, त्यो त बेअर्थको चाहिँ एउटा चाहिँ पात हल्लिएको जस्तो भयो होइन।
अर्थ रह्यो।
त्यस कारणले मैले के सोध्छु भनेदेखि यो लकडाउन किन भयो त? यो लकडाउन हाम्रो जस्तो सानो कन्ट्रीमा यिनीहरूले लकडाउन गर्नुको अर्थ के हो त? कि अरूले त्रास फैलिएर अरूको देखेर लकडाउन गर्न नजाने पो हो कि होइन? दोस्रो प्रथम लकडाउन गर्ने तरिका पो थाहा नभएको हो कि? अब तेस्रोमा चाहिँ के छ भनेदेखि अब यो लकडाउन गर्ने कुनै रुल्स विधि विधान चाहिँ रुल्सहरू नजानेको पो हो कि? अब यसरी लकडाउन गरिदिँदाखेरि आम जनता या धनी होस् या गरिब होस् या मध्य मार्गको मान्छेहरू होस् त भने यी चाहिँ वर्गका मान्छेलाई धेरै अप्ठ्यारो छ, धेरै नै मैले देखेको धेरै अप्ठ्यारो छ। र यो हुन नदिनको लागि चाहिँ मध्यनजर सरकारले कसरी यसलाई चाहिँ निरन्तरमा लिने त भनेर सरकारले लिने।
नेपाल सरकार चाहिँ कहाँनिर चुक्यो त त्यसो भए यतिखेर?
नेपाल सरकार त सिधै 100% छ नि। मैले पहिला पनि भनेको थिएँ कि देशमा मलाई चलाउन देऊ देश, मलाई कुनै यस्तो ठुला ठुला चाहिँ मलाई कुनै अफिसहरू चाहिदैन, बस म यहीँ जङ्गलमा बसेर यो देश चलाइदिन्छु कान्छी औँलाले। यो किनभने म I have to education, मलाई थाहा छ कम यो चाहिँ तपाईँको पोलिटिसियन भनेको के हो, यो भनेको के हो। अहिले लकडाउनको हिसाब गरेर सरकारको नीति नियममा कायममा बस्नेहरूले धेरै मौकाका फाइदाहरू उठाइरहेछन्।
त्यसो भए एउटा कुरा, तपाईँ यदि नेपाल सरकार म चलाउन सकेँ भने, सरकार मेरो हातमा हुन्थ्यो भने होइन, म देश चलाइदिन्छु भन्नुभएको छ भने तपाईँले कुन तवरले चाहिँ देश चलाउन सक्नुहुन्छ यतिखेरको मध्यनजर राख्दा यो बेलालाई?
हजुर, किनभने यति बेर मसँग छ नि त, मसँग त्यो खुबी छ नि, म जति पनि रेड एरियाहरू लगाइदिन्छु म, होइन, बोर्डर्सहरूमा सब रेड एरिया लगाइदिन्छु, ठ्याक्क चेकअप गर्ने। आफ्नो एउटा नेपाली छ भने मेरो फ्यामिली हो यो, यसलाई तुरुन्त चाहिँ राख क्वारेन्टाइनमा, होइन, क्वारेन्टाइनमा राख यसलाई, यो राखेर यो कति दिनसम्म हो कि होइन एकदम राम्रो परीक्षण गरेर उसलाई आफ्नो देशभित्र छिराइदिने, होइन। यदि त्यसलाई कोरोनै लागेको छ भनेदेखि त्यसलाई आफ्नो उपचार दिने हो।
जस्तो एउटा कुरा छ नि, उपचारको क्रम त जारी नै छ होइन, भइरहेको पनि छ, अब सङ्क्रमित पनि सङ्ख्या बढिरहेको छ।
हजुर
भनेपछि मेरो एउटा प्रश्न के रह्यो भने बाबाजीसँग चाहिँ यो नेपाली आम जनताहरू जुन अहिले लकडाउनको क्रमले गर्दाखेरि भोकमरीमा परेका छन् नि, कतिपय त हिजोको दिनमा मृत्यु भएसम्म पनि भन्न सुन्नमा होइन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
हजुर, हो, मैले पनि सुनेको थिएँ यो कुरा। यो त त्यही त सरकारले यो एकदम मध्यनजर राखेर चाहिँ यो हुनै नहुने कुरा आजसम्म विश्वमा चाहिँ अब आजसम्म म 2036 सालको काण्डहरूदेखि लिएर हरेक कुराहरू मलाई थाहा छ कि म त्यो बेलामा जन्मेको हो नि त। तर भुकमारी लागेर नेपाली जनता रोएको मैले अहिलेसम्म देखेन, होइन। र आज आएर यो कोरोना भाइरसले रुवाएको छ हामी आम नेपाली जनतालाई, र मलाई सहित रुवाएको छ। भनौँ म पनि यस देशको जनता, मेरो पनि केही बोल्ने चाहिँ अधिकार छ, म बोल्न चाहन्छु, मलाई बोल्न दिनुपर्छ।
छ
त्यस कारणले गर्दाखेरि तपाईँको के छ भनेदेखि अब सरकारले भोकमारी जनतालाई लाग्छ भने यत्रो चाहिँ डोनर कहाँ गयो भन्छु कि मैले सुन्छु नि 80 करोड डोनर, होइन, वे कहाँ गयो त्यो, कहाँ हो त्यो डोनर?
यस you are right, या
के यो सबै चाहिँ भुँडी भराउने, अरूलाई चाहिँ दुनियाँ गराएर चाहिँ ठुलो बडा मेचमा बस्ने यिनीहरूको लागि त होइन त, यिनीहरूको लागि त हुँदै होइन, उनीहरूलाई त त्यसै पनि पुगिरहेछ नि। तर घर घरमा गएर अब बाटोमा हिँड्न पाइँदैन एक त, जस्तो कुनै एरिया तोकेर आज यो एरियामा ग्रुप ग्रुप गएर आफू पनि सुरक्षित भएर ग्रुप ग्रुप गएर प्रत्येक घरमा नम्बर हुन्छ, अहिले घरको नम्बरहरू हुन्छ, त्यस नम्बर घरमा गएर त्यो टोलमा गएर त्यसमा गएर ड्युटी दिएर ल कसलाई कति चाहियो, के के छ, जनता धनी छ कि गरिब छ कि, पुग्नेलाई त ठिकै नै छ, नपुग्नेलाई सरकारले मध्यनजर राखेर दैलो दैलोमा गएर 5 किलो चामल दिएर यो चाहिँ एक आधा लिटर तेल दिएर त्यो हुनेवाला केही छैन के। त्यो मैले पनि कुनै ठाउँबाट एकचोटि लिएर आएँ, किनकि कस्तो चामल दिएको छ त, कस्तो तेल दिएको छ त, कस्तो चिज दिएको छ त भन्दाखेरि
मतलब 80 करोडको राहत चाहिँ कस्तो रहेछ बुझ्नको लागि हजुरले नि लिएर आइस्यो,
कस्तो रहेछ त, यही हो त 80 करोडको राहत। मैले लिएर आएर ट्राई गरेँ हो, ल ठिकै छ, तर त्यसमा पनि मान्छेलाई भुकमारी लाग्नुभन्दा त्यो राहत ठिक छ, तर राहतको तरिका भएन।
कस्तो रहेछ? जस्तो एउटा कुरा के छ भने नेपाल सरकारले वितरण गरेको राहत चाहिँ कुखुराले पनि नखाने जस्तो रहेछ भन्ने कुरो पनि सुन्नमा आएको छ होइन, हजुरले चाहिँ कस्तो पाइस्यो?
यो मलाई चाहिँ केही अलिकति राम्रै छ, मैले देखेको, मैले ट्राई गर्न मात्रै लिएर आएको हो, तर म भोकै बसे पनि जडीबुटी खाएरै मलाई पुग्छ होइन। तर मैले आफूलाई केही राहत भएर पनि मैले आफूलाई पुगेर थोरै नपुगे नजेसो जसो खाएर जङ्गल जडीबुटी खाएर सागपात टिपेर खाएर पनि कस्तो दिएको रहेछ त सरकारले राहत भनेर एउटा भाइलाई मैले हेर्दाखेरि किरा परेको चामल छ, गुण पुरै, जुन चामल खाँदाखेरि अमिलोपन आउने हो, त्यो पनि हो। एक तपाईँको कस्तो भनेदेखि तेलहरूमा ड्यामेज पिसहरू छन्, जस्तो अब साबुन एउटा दिएको छ, जस्तो फ्यामिलीलाई पुग्दै नपुग्ने त्यो होइन नि त। लकडाउन चाहिँ बढाउने, सरकारले काम दिन नसक्ने, जनतालाई फ्री गर्न नसक्ने होइन, र कसरी फ्री गराएर हिँडाउन नसक्ने, र त्यो माथि राहत चाहिँ 5 किलो चामलले जनताले के गर्ने, के गरोस् बिचरा? 5वटा फ्यामिली भएको मान्छेले के गर्ने त्यो त भने सरकारले एक महिनालाई फुल्ली पुग्ने दिनु पर्यो।
मतलब अब लकडाउन बढे लगत्तै आम नेपाली जनतालाई पनि राहत वितरण बढाउनु पर्यो।
बढाउनेको कुरा होइन, 5जना परिवार छ भने एकजनाले आधा किलोको हिसाबले खान्छ। आधा किलो 5जना परिवारले दिनमा कति चाहियो? 2.5 किलो चामल चाहियो। त्यो हिसाब तेल पनि दिनु पर्यो, साबुन पनि दिनु पर्यो। नपुग जनतालाई, फेरि पुग्ने जनताले पनि यहाँ लिएको छ, मैले देखेको छु। अहिले भात ठाउँ ठाउँमा बाँडिएको छ र अन्न दान गरिरहेको छ कुनै पनि ओडाहरूमा, मैले देखिरहेको छु। यो मैले फोटो खिच्ने विचार त छ, तर म मान्छेको बेइज्जत गर्न चाहन्न के। भाँडा लाने, घरमा ल्याउने, कुकुरलाई दिने, खाए खाने नखाए फानी, धनीले पनि खाइरहेछ। तर यो कर्म चाहिँ राम्रो त होइन त, होइन? सरकारले यसरी भात बाँडेर कति दिन बाँड्ने? यसरी बाँड्ने कुरा होइन। घर घरमा हरेक टोल टोलमा गएर हरेक गरिब जनतालाई महिनाभरि पुग्ने ल कार्ड नागरिकता सबै हेरेर, होइन?
हजुर, जस्तै एउटा विचार के छ भने तपाईँ यदि मानिलिउँ, सपोज मानिलिउँ वडा अध्यक्ष हुनुभएको भए यो यति बेलाको अवस्थामा कसरी हेर्नुहुन्थ्यो, कस्तो किसिम विशेष ध्यान दिनुहुन्थ्यो?
हजुर हजुर, म वडाध्यक्ष भइदिएको भए मेरो वडाबाट चाहिँ सायद विश्वमा नाम कमिन्थ्यो होला। हामी यो वडामा यति नम्बर वडामा बसेका छौँ र हामीलाई यो लकडाउनले कुनै असरै गरेको छैन भन्ने चाहिँ म सुनाउन सक्थेँ के, मसँग त्यो क्यापेसिटी छ। तर अहिलेको वडा त के छ भने सबै काया कुया गर्यो, 5 किलो चामल दियो, भए खाला नभए चुप लाएर बस्रे। त्यो त कुरा गरेर भएन। अब भनेको चिनेको जानेलाई भाटा हानिरहेछ यहाँ, त्यसो गर्नु हुँदैन, त्यो एकदम नकारात्मक हो। किनभने आम आम नेपाली जनताले भोलि चाहिँ यस्तै ताल हो भनेदेखि खुकुरी लिएर निक्लिनु पर्ने बाध्यता पर्न आउँछ। किनभने नेपाली जनता त्यति कमजोर पनि छैन। 7 दिन पटुका कसेर आन्ध्र निक्लेर पनि बलभद्र कुँवरहरू निक्लिया जस्तो भोलि निक्लिन सक्छ, आक्रोश हुन सक्छ जनता भोकले। एक उनीहरूको हरेक कुरा सबै कुरा त सरकारले आपूर्ति गरेको छैन नि त। फेरि जनतामा हिँडेको बेलामा लकडाउन लगायो, लकडाउन लगाएपछि त्यो एरियालाई रेड गराउ न, ग्रिनमा राख न, त्यो एरियाबाट बाहिरको एरिया चाहिँ मान्छे आपत जाउन गर्नै नदेऊ न। यहाँ त बाइक पनि ढुवाइँ दिएको छ, गाडी पनि उहीँ दिएको छ, यताको मान्छे उता, उताको मान्छे उता, उताको वडाको मान्छे यता आएको छ। हो, जबसम्म सरकारले यो 3 नम्बर वडा, 2 नम्बर वडा, 1 नम्बर वडा, कुन कुन छ वडा, धेरै छन् वडाहरू होइन, नाम के लिउँ होइन त भने ती नम्बरका वडाहरूलाई यो ठाउँबाट तिमीहरू सेन्टरबाट बाहिर जान पाउँदैनौ यो महिनासम्मको लागि। तिमीहरूलाई बिरामी खर्च, तिमीहरूलाई हरेक कुरा हामी सरकारबाट हेर्छौँ, तिमीहरूले कुनै चिन्ता मान्नु पर्दैन। यदि कसैलाई कमी छ भनेदेखि यो नम्बर यो ठाउँमा कन्ट्याक्ट गर्नु भनेर सरकारले बकाइदा जारी गर्नु पर्यो होइन। यो गरिसकेपछि मात्र चाहिँ देशको जनता चाहिँ खुसी रहन्छन् के। अहिले यो आपतकालमा चाहिँ 5 किलो चामल दिएर जनतालाई कहिले सरकारले खुसी पार्ने? अहिले मौकाको भुँडी भरिरहेछ। एउटा कुरा, म पाइलट चुरोट कहिलेकाहीँ खान्छु, पाइलट चुरोट 90 रुपियाँ पर्न आइसक्यो, 5 रुपियाँ बढ्यो, 80 रुपियाँको चुरोट 5 रुपियाँ बढेर 90 रुपियाँ भयो। थर्ड क्लास पसलमा गएर किन्दाखेरि, खुद्रा पसलमा गएर किन्दा 120 रुपियाँ बन्यो। जब एउटा चुरोट मात्रै त्यति खायो भने अरू सामानमा खुद्रा पसलेले कति खायो होला? त्यो विचार गरौँ। म हरेक कुरामा विचार गर्दछु। म अझै मैले नगरेको मात्रै आम जनतालाई म देखाउन चाहन्छु कि म पसलमा गएर बकाइदा मैले अरूलाई किन्न लाएर त्यो सामान कतिको भाउ रहेछ त्यहाँ खिचेर ल्याएर म बकाइदा तपाईँहरूलाई प्रदर्शन गरिदिन सक्छु कि यो कुरा होइन। त्यस कारणले बुद्धिजीवी सरकारले यो गर्ने काम होइन। यदि म चाहिँ धनी भइदिएको भए मसँग यो बेला म आफै त देख्नुभयो ज्याकेट एउटा फेर्न सकेको छैन, ऊ बेलादेखि एउटै छ मेरो ज्याकेट।
यति बेलाको म यही क्वेसन गर्न चाहन्छु हजुरलाई, यदि यति बेलाको विषम परिस्थितिमा यदि हजुर करोडपति अरबपति हुन्थ्यो भने आम नेपाली जनतालाई चाहिँ कसरी हेर्नुहुन्थ्यो?
म त एकदम सुखी दिन्थेँ, किनभनेदेखि म त्यो ठाउँलाई आफूले बसमा गर्न सकिन्थ्यो नि, धन सम्पत्ति भइदिएको भए। म हरेक दुखीलाई चाहिँ म यस्तो रुनी बाध्यता, यसलाई त्यो आवश्यकताहरू आपूर्ति गरेर डोनर गर्न चाहन्थेँ क्या। अझै पनि म मनले चाहन्छु, केही परेको बाटो हिँडेकोहरूलाई पनि मैले गरिरहेको छु। दुई चारजना ज्यामीहरूलाई ल भाइ लिएर जाऊ, मैले मसँग अलिकति छ तिमी लिएर जाऊ, बाँडचुँडी खानी बाँच्यो भने देखा जाएगा, धेरै देख्न पाइन्छ भनेर। तर म धनी भएको भए मैले चाहिँ आम मेरो आफ्नो जुन वडामा म बसेको छु, धनीले त आम देशै चलाउन त सकिँदैन, तर भए तापनि म जति धन छ मेरो क्यापेसिटी अनुसारको चाहिँ म सुखी नै दिन्थेँ के जनतालाई। किनभने मेरो दर्शकबिनहरूलाई जहाँ जहाँ छन्, के कस्तो कस्तो ठाउँमा छन् त यिनीहरू होइन, तपाईँ के छ, कसो छ, तपाईँको घरमा के छ, कतिजना परिवार हुनुहुन्छ, नाम लेख्ने, नाम लेखेपछि एकदम निस्वार्थ भावनाले ल तपाईँलाई 2 बोरा चामल, ल तपाईँ यसो गर्नुहोस्, तपाईँ के कर्म गर्नुहुन्छ, यो गर्नुहुन्छ।
निरीक्षण गरेर
अहिले त फेरि यो पनि छ, फेरि डेन्जर छ, यो कुरा सरकारलाई पनि थाहा छ, तर सरकारले गर्दैन। म एउटा मान्छे छु, त्यो चामल वितरण गऱ्यो भने कोही जाँड पनि बनाएर बेचिरहेछन्, त्यो पनि गर्नु भएन जनतालाई, त्यो पनि स्टिक हान्नुपर्छ, किनभने त्यो पनि खानै पाएको छैन भने कसैले जाँड बनाइरहेछ।
उनीहरूले खानै पाएको छैन, उनीहरूले
अब अहिले म अरू कुरा नगरौँ न, भूकम्पको चामल चोबारमा लगेर गाड्यो धेरै, होइन, त्यो गर्ने हो त हो। अबको चामल राहत पनि यिनीहरूले यस्तै व्यवहार गर्छन्, यी ठुला बडाहरूले र जुन कुर्सीमा बसेकाहरूले, कि यिनीहरूलाई कस्तो लाज सरम घिन के नभएको हो कि न यो वर्णशङ्कर जस्तो एउटा आमालाई दुईवटा बाउ लगाएको भएर नेता बन्न गएको हो कि, यो त देशको त मायै छैन त। ए बाबा, एउटा म जस्तो एउटा सर्वसाधारण गरिब जनतालाई त अरूको दुःख देखेर रोएको देखेर आजसम्म विश्वमा हाम्रो नेपाली बहादुर भनेर चाहिँ कहिलेको नेपाली म खानु पाइनँ, म घर जानु पाइनँ, म गरेर रोएको देखेर कस्तो मन हुन्छ कि एउटा, हे प्रभु मलाई चाहिँ तपाईँले किन धनी बनाउनु भएन, मलाई किन तपाईँले यो देश चलाउने अधिकार तपाईँले दिनु भएन होला, किन त्यो ठाउँमा मलाई पुऱ्याउनु भएन होला भनेर म बार बार पशुपतिनाथलाई पुकार गर्दछु के। र अझै पनि म भन्न चाहन्छु, मसँग त केही छैन, हेर्नुहोस् मलाई अझै पनि कुनै पनि देशमा भागीदारहरू धनी धनी व्यक्तिहरू छन् भने ल बाबाको जिम्मामा बाबाले तपाईँले गर्नुहोस् व्यवहार, अब तपाईँले चलाउनुहोस् भनेर दिन्छ भने म अझै पनि डोनरतिर लाग्न सक्छु कि अधिकार पाउनु पर्यो मैले, होइन।
अधिकार पाउनु भयो
कतिपय व्यक्तिहरूले भित्रको डोनर स्वारेर खायो, बाहिर डोनर बनेर हिँड्ने पनि छन्, अरूको पैसाले डोनर होइन, डोनर भने आम धनी धनी व्यक्तिहरूले ल बाबाजी तपाईँको यति चाहिँ तपाईँलाई यहाँ राखिएको छ, तपाईँले हरेक तपाईँको एरियाको जनतालाई हेर्ने तपाईँको कर्तव्य जिम्मा। त्यस्तै म जस्ता अरू पनि हुन्छन् इमान्दारी, अरू पनि छन्, सबै बेमानी छैनन् भन्ने छैन। त्यस कारणले त्यसरी चाहिँ मसँग भइदिए भए म त्यो गर्थेँ, तर अब ममा छैन। जसको मन हुन्छ त्यसको धन छैन, जसको धन छ त्यसको मनै छैन। यो संसारमा शोषणवादीको दुनियाँ भइसक्यो नेपाल। र ऊ बेलामा एउटा पृथ्वीनारायण शाहले एउटा खुकुरी देखाएर आज यो चाहिँ अधिराज्य चाहिँ हाम्रो चाहिँ नेपाल चाहिँ 1000 वर्गको किलोमिटरको चाहिँ तपाईँको देश चाहिँ उहाँले अधिकार लिएर एकीकरण गरेर यो नेपाल हो भनेर हामी नेपालीलाई दिइसकेपछि हामी अब आउने देशका यी आउरे भाउरे चाउरे, अब आउरे भाउरे चाउरे भन्छु है म फेरि यस्तालाई, किनभने जब देश कुनै देशमा राम्रो काम गरे पो हजुर राम्रो छ, हजुर नेता हो, तपाईँ राम्रो हुनुहुन्छ, तपाईँ ठिक आमाले जन्माएको बच्चा रहेछ, तपाईँ इमान्दारी बाउ आमाले जन्माएको बच्चा रहेछ र पो तपाईँले आज नेपाली जनतालाई राम्रो गर्नुभएको रहेछ, त्यो सोचिन्छ होइन। जन्मिँदै बाउ आमाले बेमान गरिदिनु होइन, लाइफै ड्यामेज, अनि त्यसको जन्मेपछि हुर्केपछि शोषणवादी निक्लिहाल्ने, यो कुरा 100% छ। यसलाई भन्छ हाम्रो संस्कृति भाषामा वर्णशङ्कर जन्मेछ यो भनेर भन्छ कि ऊ बेलामा राम्रो काम गरेन यो गरेन, यो त वर्णशङ्कर पो जन्म्यो क्या हो। वर्णशङ्कर भनेको अर्थ यो हो, आम जनताले बुझ्नु पर्यो कि यो वर्णशङ्कर रहेछ, यसले देशमा राम्रो गर्दैन, यसलाई हटा। यदि यो हट्दैन भने यो कोरोना सोर्नाले चाहिँ लाइफ ड्यामेजै पारेर यसै मर्छ उसै मर्छ, घर घरबाट खुकुरी लिएर निक्लियो। अब के भोकै मर्नुभन्दा त बरु खुकुरी लिएर निक्लिनु,
आन्दोलन गरेर मर्न बेस आफ्नो लागि।
आफ्नो लागि देशमा लडेर मर्नु बेस। अब यी यस्ता यहाँ उहाँ देखाएर दुनियाँ देखाएर बन्दुक देखाएर यहाँ देखाएर उहाँ देखाएर त्यो तर्सिनेवाला जनता अब छैनन्, अबको छैन, अबको जमानै अर्को भइसक्यो। त्यस कारणले सरकारले चाहिँ म यही उहाँहरूलाई पनि आम यस जति पनि सिटमा बस्नुभएको सरकारहरू छ, सरकारमा पक्षमा बस्नुभएको छ, जति सरकार चलाइरहेछन् उहाँहरूलाई दसौँलाई बिन्ती गर्छु, नेपालमा रोएको यो देख्नु नै तपाईँ वर्णशङ्कर हो। तपाईँहरू जुन सिटमा बस्नु भएको छ, नेपाली जनताले यसरी रुवाएर आज आएको राहत जति तपाईँहरूले लुकाएर तपाईँहरूले डोनर यत्रो यत्रो 80 करोड 3 करोड जनतालाई 80 करोड भयो भने कति कति दिन पुग्छ त? त्यो हिसाब गर्नु पर्यो। देश विदेशमा फसिरहेछ मान्छे, दुबईमा फसिरहेछ, उहाँ इराकमा फसिरहेछ, कहाँ कहाँ कन्ट्रीहरूमा बिचरा काम गर्न गइरहेछ, देशले काम दिन सकेन अनि जानु परेन, गएपछि चाहिँ यहाँ ल्वाता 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 चाहिँ ओभरसिजहरूले पैसा खाने, सरकारले पैसा खाने, पासपोर्ट बनाउँदा यो बनाउँदा त्यो फर्म भर्दा दुनियाँभरि तलदेखि माथि तहकाले गु इच्या जस्तो घिच्न सक्ने जनताको पैसा। आज त्यही जनता उहाँ आपतमा पर्दा उनीहरूको परिवारलाई भेट्न पाएको छैन, त्यसले ल्याएर यहाँ आफ्नो परिवारसँग मिलाउन सक्नु पर्दैन। यस्ता यस्ता चाहिँ रोएर जनता बसेपछि विदेशीले हामीलाई के भन्छ? विदेशीले हामीलाई त सिधै खत्तम रहेछ यो नेपाल भनेर भन्दैन। आज हामी विश्वमा शिर झुकाएर हिँड्नुपर्ने भइरहेछ।
अहिलेसम्म यो कुरा नसुनेको कुरा, यो भूकम्प भएको थिएन, बरु त्यस्ता त्यस्ता दैविक प्रकोपहरू धेरै आएको थियो ऊ बेलामा पनि, त्यस्तो थिएन। तर यो कोरोना भाइरसले गर्दाखेरि यो भयो। र नेपाली जनताले यो पनि बुझ्नुपर्छ कि कोरोना भाइरस एउटा जीवाणु होइन, कुनै जीवाणु होइन। यो मैले सहज गरिसकेँ।
के रहेछ?